भान्जा, आज बताइदिनुहोस् सम्धि, यस्तो ठाउँमा आउँदाखेरि कस्तो महसुस भइरहेछ आज बताइदिनुहोस्।
हजुर।
अरे धेरै चिसो चिसो हुन्छ आज। मेरो
मलाई त
ओ
जाडो होला लाग्छ, यसो जागिर पायो त्यहाँबाट सुत्ने थिएँ।
आज यहीँ सुत्दिन्छु यार, म यहीँ सुत्दिन्छु यार, बसौँ।
ल मलाई सोध्नु।
ठिक छ, चिसो।
हेलो सबैजनालाई लास्सो। यहाँ मेरो हो लास्सो हो त्यो, यहाँ मेरो भान्जा छ, यहाँ मेरो सम्धि छ। लास्सो ल सबैलाई लास्सो।
लास्सो है।
अहिले हामी यो समुन्द्रको किनारमा छु होइन, यो छेउतिर छु। हाम्रो पछाडि समुद्र छ, जस निलो छ।
निलो समुद्र।
अहिले चाहिँ घाम गइसकेको छ, राति पर्न लागिसकेको छ, त्यही भएर समुद्र अहिले त्यस्तो
उहाँ मुतिरहेको
देखि कालो देखिया
निलो देखिएको छैन। दिउँसो चाहिँ घामको त्यो घाम लागेको बेला चाहिँ माथि निलो आकाशको त्यो ऊ परेर के भन्छ साइनिङ ऊ भएर हुन्छ।
जुन परेर
अहिलेको अवस्था यस्तो छ, हाम्रो रमाइलो छ समुन्द्रको किनारमा।
रमाइलो।
अनि यहाँदेखि उता हेर्नुपर्ने भने चाहिँ उता धेरै उता बस्ती पनि छ, उता ट्रेनहरू के के पनि चल्छ। अब हाम्रो यो क्यामेरा खासै गतिलो नभएको कारणले गर्दाखेरि राम्रोसँग फोकस भएको छैन, त्यही नै हो। यहाँ हाम्रो भान्जा पनि एकदम रमाइरहेको छ यस्तो यस्तो भ्यूहरूमा।
रमाइलो छ।
लास्सो पनि भनिरहेको छ उसले फोटोमा, उसको फेभरेट भनेको त्यो लास्सो फ्यापुल्ला भन्नेवाला हो।
लास्टमा उनको फेभरेटै हो।
यति बेला हामी यो चेन्नईको कुन ठाउँमा हो,
मरिना
मुक्काबेर।
कुन ठाउँ हो त्यो समथिङ के मुक्का बियर है के ठाउँ हो समथिङ,
मुक्काबेर।
तामिलनाडु।
तामिलनाडु है त्यो ठाउँ। रात पनि पर्न लागिसकेको छ, अब हिसो मिसो छ, यस्तै हो।
जानु पऱ्यो।
अब आजलाई हाम्रो भिडियो यति नै।
अब घर जाउँ।
घर जाउँ, अब सुतौँ, खाउँ पिउँ भन्ने हो।
लासो।
अहिलेलाई यति, टाटा बाई बाई। अब अर्को भिडियोमा कुनै दिन भेटौँला, यति भन्न चाहन्छु।
टोक्यो बाई गर्ने।
Bye bye, love you all.
Lasso.
भान्जा सिरी कहाँ लुग्यो?
हजुर उता
अनि कस्तो लाग्यो समुद्र किनार?
ठिक छ, बबाल छ।
खतरा छ, जाडो जाडो कस्तो कस्तो छ यार, यस्तो रमाइलो
यस्तो गर्मी छ सम्धि, कस्तो छ?
बब्बाल छ यस्तो।
ए म त खुट्टा हल्लाएर बसिरहेको छु यार।
मलाई त उता ट्रेन देखिरहेको छु, ऊ त्यहाँ हेर न,
ऊ त्यहाँ हेर न,
ओहो ठाउँ चाहिँ
खतरा
मलाई यस्तो
एकदम
रमाइलो छ यहाँ,
ठाउँमा हर्दिन मन लागिरहेको बिचमा गएर।
रमाइलो। अनि यस्तो के यस्तो गर्मीको बेला त यार यस्तो समुद्र छालमा आएर सुत्न कस्तो मजा है।
यस्तो मजा होइन। हावा हेर न, सर चलिरहेको छ।
हावा चल्यो सर सर, आहा चरम शीतल शीतलो के त्यो पनि हो।
यसो किनारतिर यसो रमाइलो किनारमा पस्यो भने त यहाँ त अझ यहाँ मुस्किलै हुन्छ नि, मुस्किलै हुन्छ।
उता जुनसम्म थियो तर राम्रोसँग फोकस भएको छैन। ओ सम्झि खस्ला यार, यसो नगर यार, खस्दियो भने अर्को अब त आइलाग्ला। भान्जा सिरी हेर हेर, अब माछा मार्नुपर्छ।
हजुर,
भान्जा जाऊ खोलामा, ताल खेल्ने भए ताल खेलिदेऊ, समुद्रमै खेलिदेऊ ताल।
यो
त्यसपछि माछा मार्ने भएपछि माछा मारिदेऊ।
अग्लो भिडियोमा म हर्दिन चाहन्छु।
उठ उठ।
यसमा अग्लो भिडियोमा
अग्लो भिडियोमा भान्जा के भन्न चाहनुहुन्छ आज बताइदिनु सर्लक्क।
म हर्दिन चाहन्छु।
हो मैले हाम फाल्ने भान्जा यहीँदेखि बालै फरेर।
अहिले यो भिडियोमा नै अग्लो भिडियो
अर्को भिडियोमा
अर्को भिडियो हो my God.
पार्ट टू।
गर्नु पऱ्यो,
ओ पार्ट टूमा उधुमै रमाइलो गर्नुपर्छ भान्जा त्यसो भए।
फर्किदिने भने फिक्स
ऊ त्यो बिचको डिलमा गएर म उभिन्छु। त्यो देखाउनु न।
उतै हो, ल ल ठिक छ। उता त्यो रेलको पनि उ रहेछ, तर हाम्रो यो क्यामेरा चाहिँ अलिकति खासै राम्रो नभएको कारणले गर्दाखेरि उता धेरै जुम हुन सकेन।
जुम भयो।
तर रात पनि पर्न लागिसकेको छ लगभग। यस्तो छ समुद्रको यो एउटा किनार छाल मात्रै हो। ठुलो समुद्रमा कुनै दिन गएको बेलामा चाहिँ उतातिर भिडियो बनाउँछ। अहिले चाहिँ यो समुद्रको एउटा छाल हो, यतातिर छौँ। तर घाम लागेको बेला राम्रो देखिन्छ, अहिले चाहिँ यस्तो सफा क्लियर र स्पष्ट चाहिँ देखिएको छैन। त्यही हो होइन त भान्जा, होइन त सम्धि?
एउटा फोटो हजुर
हामी तिनजना यसो घुम्नु पर्यो समुद्रतिर भनेर आएको थिएँ।
हेर्ने हेर्दैछ।
अब धित मऱ्यो होइन आजलाई धित मऱ्यो, अब हामी लाग्छौँ आज।
राति पनि भइसक्यो।
अग्लो भिडियोमा म यता हम्फाल्नेछु।
ओ र सबैजनालाई शुभरात्रि भनौँ। अब रात पर्छ, रात पर्न लागिसकेको छ।
अब वास्तवमा।
Love you all, thank you so much.